सक्दिनँ। भिसी बनाउने, रेक्टर बनाउने, रजिस्ट्रार बनाउने, त्यसको विधेयक पास गर्ने, संसदमा लिएर जाने, त्यो शिक्षा मन्त्रालयले गर्ने विषय हो। शिक्षा मन्त्रालयलाई आभार प्रकट गर्न चाहन्छु, सरकारले विधेयक संसदमा लगेर पास गरिसकेको छ। अब पास भइसकेको कुरा प्रक्रियाका ढङ्गबाट अगाडि बढेको छ। मैले क्याबिनेटमा अस्ति भिसी छिटो नियुक्त गरिदिनुहोस्, रजिस्ट्रार रेक्टर छिटो नियुक्ति गरिदिनुहोस् भनेर मैले नै अनुरोध गरेको स्थिति छ। अब सरकारले त्यो छिटै गर्छ। अब रह्यो कुरा के भने यसको मेडिकल कलेज सञ्चालन गर्ने विषय, अस्पताल सञ्चालन गर्ने विषय। हामी आउँदा, म 7 महिना अगाडि आउँदा यहाँ केही पनि चलेको थिएन, सबै चाहिँ धुलो टाँसिएर बसेको थियो। म आइसकेपछि सबै हेरेर गएपछि सबै सामानहरू प्लास्टिकभित्र छ। 3 वर्षमा स्वास्थ्य मन्त्रालयले यहाँका लागि करिब 1 अरब रुपियाँको सामान किनेको रहेछ, त्यो कुनै पनि प्रयोग भएको छैन। सरकारले यति धेरै लगानी गरेको छ, भवनहरू हेर्नुहोस् हैन, यति धेरै लगानी गरेको छ। म गिरिजाप्रसाद कोइरालाले जुन सपना देख्नुभयो, म उहाँलाई एकदमै श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यहाँ मेडिकल कलेज चाहिन्छ, मेडिकल युनिभर्सिटी चाहिन्छ। उहाँले सबभन्दा पहिला यहाँ भाषण गर्नुभयो, उहाँले सबभन्दा पहिला प्रक्रिया सुरु गर्नुभयो। अनि यसै क्षेत्रको मान्छे, देशको ठुलो मान्छे भएको कारण, शेरबहादुर देउवा एउटा हैसियतको राजनीतिज्ञ भएको कारण हरेक वर्ष त्यसमा बजेट आयो। त्यसैले सुरुवात भएर त्यो प्रक्रियाका ढङ्गबाट अगाडि बढ्यो। अनि अरू पार्टीका नेताहरू भए पनि यो आखिरी बन्ने नै रहेछ, यो यहाँ पुगिसक्यो, यसको जस हामीले पनि लियौँ भनेर अरूले पनि बजेट थप्दै जानु, जसले गर्दा यति राम्रो र यति ठुलो संरचना बन्यो। यति राम्रो र यति ठुलो संरचना बनिसकेपछि पनि यो प्रयोगमा आउन सकेको छैन। अब विषय के छ भने हामीलाई चाहिँ यो विश्वविद्यालय बन्नु हुँदैन भन्ने केही छैन, यो बन्नुपर्छ, यो देश जनताका लागि। 6वटा प्रदेशमा मेडिकल कलेज छ, एउटा मात्रै प्रदेश जहाँ मेडिकल कलेज छैन। पहिला 3टा प्रदेशमा, हामी आउनु अगाडि 3टा प्रदेशमा मेडिकल कलेज थियो। हामी आइसकेपछि हाम्रै इनिसिएसनमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी प्रदेशमा मेडिकल कलेज भयो। तपाईँको चाहिँ यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लुम्बिनी प्रदेशमा मेडिकल कलेज भयो। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मधेस प्रदेशमा मेडिकल कलेज भयो। अरू 3टामा पहिल्यै थियो। हामीले 7वटैमै त्यो बेलामा गर्न खोजेको। म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अघिल्लो वर्षको स्वास्थ्य मन्त्रालयको आन्तरिक बजेटमा हामीले यसमा मेडिकल कलेज चलाउने भनेर 5 करोड रुपियाँ विनियोजन गरेका, विनियोजन भनेको छुट्याएका छौँ। बजेटमा नहुँदा नहुँदै पनि हामीले रकमान्तर गरेर छुट्याएका छौँ। अब यसमा हामीले प्रयत्न गरेको विषय के हो भने, अब म क्षमा चाहन्छु कि अब यो प्रदेशको अस्पताल सङ्घमा लग्यो भन्ने एक खालको टिप्पणी पनि म माथि छ। यो चाहिँ यो सङ्घीयतालाई चाहिँ उल्लङ्घन गर्ने काम यसले गर्यो भन्ने कुरा पनि म माथि गरिएको छ। तर कुरा के हो भने गेटालाई 300 बेडको बनाउनका लागि गरिएको सेती प्रादेशिक अस्पताल गेटामा जो मैले मुख्यमन्त्रीज्यूलाई अनुरोध गरेँ, उहाँले मैले अनुरोध गरेको 2 दिनमा चिठी पठाइदिनु भयो। यो चाहिँ तपाईँ मुख्यमन्त्रीको कार्यालयबाट पठाइदिएर भएन मुख्यमन्त्रीज्यू, तपाईँले क्याबिनेटबाट निर्णय गरेर पठाइदिनु पर्यो भनेर मैले त्यो अनुरोध गरेँ। त्यो पनि उहाँले गर्नुभयो। त्यो किन गरिएको थियो भने प्रदेशको अस्पताल सङ्घमा लान गरिएको थिएन, गेटालाई 300 बेडको बनाउन गरिएको थियो। अनि गेटालाई 300 बेडको, अब त्यो 50 बेडको स्वीकृति भए पनि त्यहाँ 200 बेड त अहिले नै दिन मिल्छ भन्ने मैले पनि गएर हेरेको छु। अहिले चाहिँ करिब करिब 200 बेडको हाराहारीमा अहिले पनि चलिरहेको छ। त्यसैले त्यसलाई 200 बेडको मानेर गेटालाई 50मा अर्को 50 थपेर 300 बेडको अघिल्लो वर्ष नै बनाउने र मेडिकल कलेज चलाउने गरी हामीले तयारी गरेको। अब त्यसमा भयो के भने यसरी प्रादेशिक अस्पतालहरू सङ्घले लिने हो भने कुनै पनि प्रदेशले राम्रो अस्पताल चलाउँदैन, सबै प्रदेशले सङ्घलाई दिन्छ, सङ्घीयता लागू गरेको के अर्थ भयो? यस्तो कुरा आयो, राष्ट्रिय रूपमा आयो, यहाँभित्रबाट आयो, मैले भनेको होइन। त्यसैले त्यो त्यति बेला गर्न सकिएन। त्यो कुरामा चाहिँ यहाँको मतलब परराष्ट्र मन्त्रीज्यू, हामीले चाहिँ सभापतिज्यूलाई पनि अनुरोध गऱ्यौँ, प्रधानमन्त्रीज्यूलाई पनि अनुरोध गऱ्यौँ। तर त्यस्तो गर्दा चाहिँ अब देशका अरू ठाउँमा त्यो मलाई थाहा छ, कैयौँ अस्पताल जो प्रदेशमा छ उहाँहरूले सङ्घलाई दिन चाहनुहुन्छ, ती अरू अस्पतालको हकमा के गर्ने, यो सुरुवात गर्दा अप्ठ्यारो हुन्छ भन्ने कुरा छलफलमा आइसकेपछि निर्णय गराउन सकिएन।
र अघिल्लो वर्ष मेडिकल कलेज, मेरो उद्देश्य के हो भने सातै प्रदेशमा मेडिकल कलेज सञ्चालन गर्ने। अब यो पटकको बजेटमा अब बुझ्दै नबुझेका मान्छेले जे पनि भनिदिने अनि त्यो कुरा सोसाइटीले पत्याउने कुरा स्वाभाविक होइन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालयले रकम विनियोजन गरेको शीर्षकहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। रातो किताबमा पनि उल्लेख छ। गेटा मेडिकल कलेजमा, के अरे गेटा अस्पतालमा अब स्वास्थ्य मन्त्रालयले त्यो विधेयक पनि पास भएको थिएन, त्यो बेलामा विश्वविद्यालय भन्ने कुरा भएन। मैले अघि नै पनि भने त्यो स्वास्थ्य मन्त्रालयको चाहिँ अधिकार क्षेत्रभित्र पनि परेन। अब हामीले जे गर्न सकिन्थ्यो त्यो गरेको, 10 करोड रुपियाँ मेडिकल कलेज सञ्चालन गर्ने भनेर हामीले अहिले पनि विनियोजन गरेका छौँ। त्यो मैले तपाईँलाई यतिकै भनेको होइन, त्यो पुस्तकमा हेर्न सक्नुहुन्छ। अघिल्लो वर्ष सेल्फ अप्राइजल नभरे पनि दिलाउने गरी हामी लागेको। त्यसैले तर 300 बेडको त हुनु पर्यो नि, मैले यत्तिकै कागजमा लेखिदिएर 300 बेड त हुँदैन। म पनि चाहिँ धेरै पक्षसँग जवाफदेही हुनुपर्छ होला। जवाफदेही हुने गरी किन गरिस् भन्दा मैले यसरी गरेको हुँ भनेर भन्ने गरी गर्नु पर्यो। म स्वास्थ्य मन्त्री हुँ भनेर अहिले गेटामा गएर यो 300 बेडको भयो भनेर त भनिदिनु मिल्दैन होला नि। त्यसैले मलाई दुःख लागेको कुरा, यत्रो मेहनत गरिरहेको मान्छेलाई फुलमालाले स्वागत गर्नुपर्ने ठाउँमा चाहिँ मसँग यहाँ फाइल छ, हेर्नुहोस्, 7 महिना अगाडिदेखि अहिलेसम्म के के भयो यो सम्पूर्ण यहाँभित्र छ। यतिका विषयहरू भएको छ। इमर्जेन्सी चलेकै थिएन, 2 महिना अगाडि इमर्जेन्सी चल्यो। म आएको 7 महिना अगाडि आएको, म आएपछि इमर्जेन्सी चल्यो। त्यो इमर्जेन्सी उद्घाटन गर्न त्यहाँको मेसोले चाहिँ प्रबन्ध गर्नुभयो कि उद्घाटन गर्ने परम्परा हाम्रो देशमा छैन? त्यो नयाँ कुरा गरिएको हो, गर्नै नमिल्ने कुरा गरिएको हो। यहाँ मैले हेरेको यहाँ 16वटा सेवा सुविधा के अरे चालु भएको छ। हामी आएपछि कति डाक्टर थपियो, यहाँहरूले म 7 महिना अगाडि आउनुभन्दा पछि कति डाक्टर थपियो, कति बिरामी थपियो। अहिले गेटामा 300 बिरामी जानुहुन्छ प्रतिदिन, म आउँदा 50 जना पनि जानुहुन्थ्यो, सेवै केही थिएन। अनि त्यहाँका अहिले पनि 60% सामानहरू प्रयोग भएको छैन। अरू सामान ल्याएन भन्नुहुन्छ, भएकै सामान प्रयोग भएको छैन। अब एकैचोटि मैले त मेडिकल अरू सामान क्रमशः आउँछ, हाम्रो प्राथमिकताको प्रोजेक्ट हो यो, स्वास्थ्य मन्त्रालयको प्राथमिकताको, पहिलो प्राथमिकताको प्रोजेक्ट हो यो। जसरी पनि यसलाई मेरो यो चाहिँ जिम्मेवारीको अवधिभित्र 300 बेडको बनाएरै छोडिन्छ। यसलाई 300 बेडको बनाउन कसैको यसका उपायहरू मैले नै खोजेको तपाईँहरूलाई मैले भनिरहेको छु। प्राथमिकतामा नपरेको भए यत्रो ब्रेन स्टर्मिङ गरिन्थ्यो। हामीले चाहिँ छात्रवृत्तिका डाक्टरहरू ज्यादा पढाउन र पठाउन र उनीहरूलाई इन्सेन्टिभ दिन स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग बजेट मागेको छ। त्यो तपाईँ अर्थ मन्त्रालयमा त्यो फाइल छ, गएर हेर्न सक्नुहुन्छ। 300 बेडको बनाउनका निम्ति अस्थायी स्वीकृति गराइदिनका निम्ति अघिल्लो वर्ष मैले वैशाखमा 150 दरबन्दी अस्थायी स्वीकृति गराएँ, तर त्यो 150 दरबन्दीमा जम्मा 9 जना 8 जना डाक्टर मात्रै त्यहाँ के अरे भनेको नियुक्त हुनुभयो, बाँकी हुन सक्नु भएन। अब कम्तीमा अघिल्लो वर्ष स्वीकृत गरिएको 150 त यो वर्षमा अब यो भदौमा स्वीकृत हुन्छ, त्यो त स्वीकृत गर्दिन भनेर त भन्न मिल्दैन। हामीले के पठाएका छौँ भने 300 बेडको बनाउनका निम्ति 250 अस्थायी दरबन्दी स्वीकृत गर्नका निम्ति हामीले फाइल नै अर्थ मन्त्रालय पठाइसकेको स्थिति छ। हामीले चाहिँ के अरे मेडिकल कलेज बनाउनका निम्ति आवश्यक पूर्वाधार निर्माण गर्न सम्पूर्ण रूपमा त्यसको चाहिँ त्यो डिटेल, त्यसको आवश्यकता के हो, लगानी कति हो, सरकारले दिनुपर्ने कति हो, त्यो डिटेल लेखेर अर्थ मन्त्रालयमा पठाएका छौँ। हामीले गर्नुपर्ने तयारी केही पनि बाँकी राखेको छैन। अब समस्या कस्तो छ भने अब शिक्षा मन्त्रालय अन्तर्गत छ त्यो, अहिले अस्पताल जहाँ चलेको छ त्यो भवन बाहेक स्वास्थ्य मन्त्रालयले अर्को केही उपलब्ध भएको छैन। हामीले क्वार्टर माग्यौँ, अब विश्वविद्यालय बनिसक्यो, अब तपाईँहरूले चलाउनु पर्दैन भन्ने कुरा पनि आएको छ। त्यो आजै शिक्षा मन्त्रालयले चलाउन सक्छ भने हामीले त्यो अस्पताल आजै हस्तान्तरण गरिदिन्छौँ। त्यहाँ हामीले स्वार्थ लुट्नुपर्ने मेरो व्यक्तिगत कुरा केही पनि छैन, मैले कसैलाई जागिर खुवाउनु पर्ने पनि छैन। मैले त अस्पताल मेरो पालामा बनाएँ भनेर जस लिन खोजेको हुला, मेरो स्वार्थ त्यति मात्रै हो। एउटा त मन्त्रीका हैसियतले राष्ट्रिय जिम्मेवारी राम्रोसँग पुरा गर्ने, राज्यको यत्रो धेरै लगानी भएको हेर्नुहोस् त, यो कति वर्ष अगाडिदेखि लगानी भएको, 56 सालमा गिरिजाप्रसादले भाषण गर्नु भएर सुरु गर्नुभएको विषय हो। यत्रो अरबौं लगानी भएको कुरा छिटो किन सञ्चालनमा ल्याउन सकिँदैन? तपाईँको गजेन्द्र नारायणमा चाहिँ 4 अरब बराबरको भवन बनेको छ, 5 पटक म्याद थप भयो। अब म म्याद थप्न गर्न सक्दिनँ, म त्यो ठेकदारलाई चाहिँ ब्ल्याकलिस्टेड गर्छु भनेर म अस्ति कसिएर लागेँ। समस्या के रहेछ भने अर्को प्रक्रिया त 2 वर्ष लाग्दो रहेछ अर्को प्रक्रिया सुरु गर्न। 90% काम भएको छ, अब त्यसो गरियो भने त फेरि 2 वर्ष कुर्नुपर्ने रहेछ। अब नारायणी अस्पतालमा 4 वर्ष अगाडि क्याथ ल्याब गएर बसेको छ, एउटा राम्रो भव्य भवन बनेको छ, त्यहाँको लिफ्टमा को विषय चाहिँ अख्तियारमा पुगेको कारणले त्यो पनि सञ्चालनमा आउन सक्दैन। त्यसैले राज्यको यति ठुला लगानी भएका ठाउँहरूलाई प्रयोगमा ल्याउने गरी म कसिएर हिँडेको छु। यसमा यहाँहरूको समर्थनका निम्ति म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। तथ्यगत कुरा, खास विषय के हो त्यसलाई त्यही ढङ्गबाट बुझेर सम्प्रेषण गरिदिन अनुरोध गर्न चाहन्छु। यो नागरिकहरूलाई भड्काउने काम भयो।